गाइज, यदि तपाईँ टेक्निकल एनालाइसिस सिक्दै हुनुहुन्छ र प्राइस एक्सन बुझ्न चाहनुहुन्छ, चार्टहरू कसरी रिड गर्ने भनेर जान्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेर्न अति आवश्यक रहेको छ। यसमा हामी free of cost premium chart पद्धतिहरूको बारेमा सिकाइ बुझाइ गर्ने कोसिस गर्नेछौँ। भिडियो एकदमै सर्ट र सिम्पल हुनेछ। मैले आफैले प्रयोग गर्ने कुराहरू मात्र सेयर गर्नेछु, जसले तपाईँलाई बुझ्न अझ सजिलो हुनेछ। यो भिडियो बेसिकली प्राइस एक्सन सिरिजको दोस्रो भाग हो। यसअघि हामीले पहिलो भिडियो अपलोड गरिसकेका छौँ। पहिलो भिडियोमा हामीले क्यान्डलस्टिक प्याटर्नबारे छलफल गरेका थियौँ। अब यो सिरिजको दोस्रो भाग हो, जहाँ हामीले चार्ट प्याटर्नलाई कसरी बुझ्न सकिन्छ भनेर डिटेली एनालाइसिस गर्ने कोसिस गर्नेछौँ। यी चार्ट प्याटर्नको आधारमा तपाईँले आफ्नो ट्रेड योजना बनाउन सक्नुहुन्छ। यसले तपाईँलाई थाहा दिन्छ कि मार्केट बियरिस मोमेन्टमतिर जाँदैछ कि बुलिस मोमेन्टमतिर जाँदैछ। कृपया भिडियो स्किप नगरिकन अन्तिम बेरसम्म हेर्नुहोला। अब भिडियो सुरु गरौँ। गाइज, लास्ट भिडियोमा हामीले कुरा गरेका थियौँ कि क्यान्डलस्टिक चार्ट प्याटर्नले हामीलाई चार्टको भविष्य प्रेडिक्ट गर्न मद्दत गर्छ। अन्डरस्ट्यान्डिङको लागि मैले यो प्याटर्नलाई दुई भागमा डिभाइड गरेको छु। जस्तै तपाईँलाई थाहा छ कि क्यान्डलस्टिक प्याटर्न र चार्ट प्याटर्नमा एउटा मात्र फरक छ। त्यो के हो त भन्दाखेरि क्यान्डलस्टिक प्याटर्न दुई वा दुई क्यान्डलहरूबाट फर्म हुन्छ, जबकि चार्ट प्याटर्न बनाउनका लागि मल्टिपल क्यान्डलहरूको चाहिँ आवश्यक पर्छ भन्ने कुरा तपाईँलाई मैले सिकाइ नै सकेको छु। यदि तपाईँले प्रिभियस भिडियो हेर्नुभएको छैन भने पुनः हेर्नुहोला, मैले आई बटनमा राखिदिएको नै छु। सो गाइज, यदि तपाईँ टेक्निकल एनालाइसिस र प्राइस एक्सन पढ्न, बुझ्न र चार्ट प्याटर्नहरू हेर्न खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै पावर प्याक हुनेवालामा छ। ल ठिक छ, यदि बजार कन्सोलिडेसन वा न्युट्रल फेजमा छ भने बुझ्न पर्यो कि चार्टले चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको प्याटर्नहरू देखाइरहेको हुन्छ। विशेष रूपमा चार्ट प्याटर्नलाई चाहिँ तीन भागमा चाहिँ विभाजन गर्न सकिन्छ। एकमा रिभर्सल प्याटर्न, दुईमा कन्टिन्युस प्याटर्न र तेस्रोमा तपाईँको न्युट्रल अथवा बाइलेटरल प्याटर्न। र तपाईँको रिभर्सल प्याटर्नले चाहिँ के काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हुन सक्छ। रिभर्सल प्याटर्न तब देखिन्छ जब बजार चाहिँ अप ट्रेन्ड मुभमा हुन्छ, होइन? चार्टको टुप्पोमा चाहिँ जस्तै कुनै यस्तो चाहिँ मोमेन्टम, स्विच मोमेन्टम देखिन्छ भनेपछि त्यो अवस्था बजारको चाहिँ अब चाहिँ माहौल चाहिँ डाउन ट्रेन्डतिर सुरु हुन लाग्यो कि भन्ने एउटा कुनै त्यस्तो संरचना बन्छ भने, अथवा तलतिरको जुन एउटा चाहिँ तलतिरको मोमेन्टम हुन्छ, डाउन ट्रेन्डको मोमेन्टम हुन्छ, त्यो मोमेन्टममा चाहिँ अपवर्ड मोमेन्टमतिर चाहिँ एउटा चाहिँ कुनै मोमेन्टम स्विच हुन लागेको क्यान्डल प्याटर्नहरू बन्छ भने त्यस्तोलाई चाहिँ हामीले रिभर्सल प्याटर्न भनेर भन्ने गर्छौँ। अब कन्टिन्युस प्याटर्न भन्नाले तपाईँको कन्टिन्यू रूपमा एउटै मोमेन्टममा हिँडिरहेको प्याटर्न भनेर बुझ्न सक्छौँ है। ल, हालको जस्तो ट्रेन्ड छ त्यही ट्रेन्डमा चाहिँ बजार चलिरहेको, कन्टिन्यू भइरहेको। जस्तै बजार अप ट्रेन्डमा छ भने चार्ट केही समय साइडवेज वा कन्सोलिडेसन गरेर चाहिँ फेरि अपसाइड मोमेन्टममै जाने प्रक्रियालाई कन्टिन्युस प्याटर्न भन्छ। जस्तै डाउन ट्रेन्डमा पनि त्यस्तै हुन्छ। जस्तै संरचना चाहिँ बजार तल अलिकति झरेर फेरि आफ्नै मोमेन्टम, आफ्नै लयमा चाहिँ, आफ्नै दिशामा चाहिँ हिँडिरहनेलाई चाहिँ हामीले कन्टिन्युस प्याटर्न भनेर बुझ्न सकियो भने चाहिँ अर्को रहेको छ न्युट्रल र बाइलेटरल प्याटर्न भन्नाले चाहिँ तपाईँको चाहिँ अपवर्ड मोमेन्टममा पनि जान सक्छ, डाउनवर्ड मोमेन्टममा पनि जान सक्छ, निश्चित छैन भने चाहिँ एउटै स्ट्रक्चरमा चाहिँ मजाले प्याटर्न चाहिँ फ्लक्चुएट भइरहेको, होइन, तलतिर पनि ब्रेक हुन नसकेको, मासतिर पनि जान नसकेकोलाई चाहिँ हामीले न्युट्रल र बाइलेटरल प्याटर्न भनेर बुझ्न सक्छौँ। सबै प्रकारका चार्ट प्याटर्नहरू पढ्न आवश्यक छैन। प्रत्येक क्यान्डलस्टिकका दुई तीन प्रमुख प्याटर्नहरू सिकेर त्यसको अभ्यास गरेर त्यसमा पोख्त हुन आवश्यक हुन्छ र बारम्बार अभ्यास गर्नाले तपाईँलाई चाहिँ त्यसमा चाहिँ एकदमै पर्फेक्ट र तपाईँलाई चाहिँ विशेषज्ञ नै बनाउँछ। रिभर्सल प्याटर्नको फर्स्ट उदाहरण भनेको तपाईँको हेड एन्ड सोल्डर प्याटर्न हो। यो तब देखिन्छ जब बजार अपसाइडमा लामो समयसम्म चलेर निश्चित सपोर्ट लेभलमा पुग्छ। जस्तै एक्जाम्पल, पहिलो नम्बरमा बजारको मा चाहिँ सपोर्ट लिएर तपाईँको चाहिँ पहिलो स्विङ हाई बनाउँछ, दोस्रो प्रयासमा त्यो स्विङमा चाहिँ तपाईँको पुगेर चाहिँ एउटा प्रफिट बुकिङ हुन्छ र फल्स डाउन हुन्छ, फेरि ब्याक डाउन हुन्छ। अनि फेरि अन्तिममा तेस्रो प्रयासमा चाहिँ पहिलो सपोर्टमा आएर अनि त्यसकै अगाडिबाट चाहिँ फेरि असफल भएर फेरि पनि तलतिर झर्छ भनेर पछि यस्तो संरचनाले चाहिँ बजारमा चाहिँ अब चाहिँ रिभर्सल हुन लागेको हो कि भन्ने सङ्केत चाहिँ देखाउँछ। हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ तिनवटा भागहरू हुन्छ। एउटा अलिकति सानो हुन्छ, दोस्रो हाई त्योभन्दा अलिकति ठुलो हुन्छ र तेस्रो हाई त्योभन्दा पूर्ण रूपमा सानो हुन्छ। यस प्रकारको संरचनालाई चाहिँ हेड एन्ड सोल्डर प्याटर्न भनिन्छ। यहाँ लेफ्ट सोल्डर, हेड र राइट सोल्डर गरेर तिनवटा भागहरू हुन्छन्। एट the and के हुन्छ भने सपोर्ट लेभलले पहिले नै दुई तिन पटक चाहिँ सपोर्ट दिएको हुन्छ र अन्त्यमा के हुन्छ, यदि यो ब्रेकआउट हुन्छ भने त्यसलाई चाहिँ हामी हेड एन्ड सोल्डरको ब्रेकआउट भयो भनेर हामीले बुझ्ने गर्छौँ। तपाईँले यो देखिरहनु भएको inverted head and shoulder pattern हो। भनेपछि हेड एन्ड सोल्डर प्याटर्न कसरी चिन्ने म आज तपाईँलाई सिकाउँछु है। ल ठिक छ, यसलाई हामीले लेफ्ट सोल्डर भनेर बुझ्छौँ, यसलाई हामीले राइट सोल्डर भनेर बुझ्छौँ। सोल्डर भन्नाले काँध भनेर बुझ्नु पर्यो नेपालीमा। यसलाई चाहिँ हामीले टाउको अथवा हेड भनेर बुझ्ने गर्छौँ है नेपालीमा, तपाईँलाई बुझाउन खोजेको। र ठिक छ, अब यो बिचको जुन यो भाग छ यो भागलाई चाहिँ हामीले नेक लाइन भन्छौँ अथवा नेक लाइन भन्नाले घाँटी भनेर बुझ्नु पर्यो है। नेक लाइन घाँटीको भाग भनेर बुझ्नु पर्यो। यति चाहिँ तपाईँलाई मैले एक्सप्लेनेसन गराएपछि अब के हुँदैछ यो इन्भर्टेड हेड एन्ड सोल्डरको कुरा गर्ने हो भने एउटा बजार ट्रेन्डी मुभमा माथि माथि गइरहेको अवस्थामा एउटा सामान्य गिरावट बजारले देख्छ है, एउटा सामान्य गिरावट हुन्छ। त्यसपछि त्यो पुल ब्याकले चाहिँ अघिल्लो दिनको जुन यो हाई छ त्यो हाईलाई तोड्न सक्दैन, यो अलिकति तलैबाट तलतिर भाँसिन्छ है। भाँसेपछि एउटा मेजर करेक्सन आउँछ, त्यसपछि मेजर करेक्सन पछि मेजर पुल ब्याक आउँछ, मेजर पुल ब्याक आइसकेपछि फेरि एउटा चाहिँ फेरि माइनर करेक्सन हुन्छ, तर त्यो माइनर करेक्सन ठुलो हुँदैन। यो अघिल्लो दिनको जुन यो लो छ त्योभन्दा माथितिरै बिचतिरैबाटै माथितिर फर्किन खोज्छ र जुन एउटा नेक लाइन यो घाँटीको भन्छौँ त्यो लाइनभन्दा माथि क्यान्डल क्लोज दिन्छ। यो चाहिँ हाम्रो एउटा रेजिस्टेन्सको एरियाभन्दा माथि क्यान्डल क्लोज दिइसकेपछि एउटा ठुलो छलाङ अथवा ठुलो मुभ आउन खोज्छ भनेर बुझ्नुपर्छ। जस्तै यो डायग्राममा हेर्नुहोस् त के देख्नु भएको छ, एउटा ट्रेन्डी मुभमा बजार गइरहेको थियो, त्यसपछि फल डाउन क्रिएट भएको छ है। फल डाउन क्रिएट भएपछि जुन यो अघिल्लो दिनको यो हाई छ त्यो हाईमाथि नचढिकन मेजर करेक्सन देखाएको छ। भनेपछि मेजर करेक्सन भएपछि एउटा मेजर पुल ब्याक पनि भयो। मेजर पुल ब्याकमा के भयो, यो हाईभन्दा माथितिर सस्टेन भयो, चेन्ज अफ स्ट्रक्चर पनि भन्छौँ है यसलाई, त्यो पनि भएको छ। तपाईँको त्यसपछि जुन बिचको यो नेक लाइन छ, नेक लाइनभन्दा माथितिर क्यान्डल क्लोज भएर फेरि एउटा माइनर करेक्सन देखायो। माइनर करेक्सन पछि दोस्रो जुन यो रेजिस्टेन्स छ त्यो रेजिस्टेन्स हाम्रो जुन यो नेकलाइनभन्दा माथिल्लोपट्टिको रेजिस्टेन्स छ त्यो रेजिस्टेन्सलाई मजाले क्लियरली पार गरेपछि चाहिँ व्यापक रूपमा चाहिँ छलाङ आउँदो रहेछ। एउटा चाहिँ रिभर्सलको सङ्केत देखाउने तपाईँको यो चाहिँ चार्ट प्याटर्न हो अथवा यो प्याटर्न हो भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। आशा गर्दछु कि तपाईँले इन्भर्टेड हेड एन्ड सोल्डर चाहिँ मजाले बुझ्नुभयो होला है। ल ठिक छ, अब हामी नेप्सेको टेक्निकल चार्टमा छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा के देख्न सक्नुहुन्छ म देखाउने छु। सरसर्ती एउटा मेजर गिरावट भएको छ, त्यसपछि माइनर पुल ब्याक देखियो, फेरि मेजर गिरावट देख्न सक्छौँ। भनेपछि त्यस फेरि एउटा माइनर पुल ब्याक, फेरि तपाईँको चाहिँ माइनर गिरावट, त्यसपछि ठुलो छलाङ मारेको छ। सरस्वती यो एरियालाई तपाईँले नोट गर्ने हो भने यो एरियातिर के देखिन्छ म सरस्वती तपाईँलाई देखाउने कोसिस गर्नेछु। यसलाई चाहिँ हामीले लेफ्ट सोल्डर भन्छौँ, यसलाई हामीले राइट सोल्डर भन्छौँ र यसलाई चाहिँ हामीले चाहिँ हेड भन्छौँ अथवा टाउको भन्छौँ। टाउको भन्दा तलतिर आएको छ त्यो लेफ्ट सोल्डर र राइट सोल्डर छैन। र बिचको जुन हाम्रो यो भाग छ यसलाई चाहिँ हामीले के भन्छौँ भने तपाईँलाई थाहा नै होला, सरी यो चाहिँ लगाउँ ल ठिक छ। यसलाई चाहिँ हामीले के भन्छौँ, यो एरियालाई चाहिँ हामीले नेक लाइन अथवा घाँटी भन्छौँ। भने यो एरिया जब माथि चढ्छ नि त्यसपछि ठुलो छलाङ आउँछ, देख्न सक्नुहुन्छ ठुलो मुभमेन्ट आएको छ, बजारले राम्रो छलाङ माथिसम्मको 2200सम्मको मुभमेन्ट देखाएको छ। भनेपछि यस्तो टाइपलाई चाहिँ हामीले के भन्छौँ, इन्भर्टेड हेड एन्ड सोल्डर। र अर्को रहेको छ तपाईँको हेड एन्ड सोल्डर प्याटर्न चाहिँ कुनलाई भन्छ भने यता देखाउन चाहन्छु। नर्मली यो चाहिँ अपवर्ड मोमेन्टममा बनिरहेको अवस्था हुन्छ, एउटा मेजर वृद्धि भयो, त्यसपछि यहाँ देख्नु सक्नुहुन्छ बिचमा एउटा चाहिँ माइनर करेक्सन देखियो, त्यसपछि एउटा चाहिँ फेरि एउटा चाहिँ पुल ब्याक देखियो, त्यसपछि फेरि एउटा चाहिँ माइनर चाहिँ गिरावट देखियो, फेरि एउटा माइनर पुल ब्याक, अनि त्यसपछि एउटा गिरावट देखियो है, त्यसपछि एउटा ठुलो गिरावट देखियो, त्यसपछि स्टिल गिरावटमै छ नेप्से, देख्न सक्नुहुन्छ थला परेको छ। भनेपछि यो हेड एन्ड सोल्डर प्याटर्न भएको छ कि छैन तपाईँ आफै हेर्नु होला है। नेप्सेलाई सरसर्ती यो एउटा नेकलाइन भन्न सक्छौँ, एउटा मेजर पुल ब्याक भइरहेको अवस्था, एउटा माइनर करेक्सन भएको छ है, माइनर करेक्सन फेरि एउटा चाहिँ उछाल आएको छ, एउटा पुल ब्याक भएको छ, यहाँ माथि एउटा रेजिस्टेन्स बनाएको छ, यसलाई रेजिस्टेन्स बनाएर तपाईँको फेरि झरेको छ, त्यसपछि फेरि एउटा पुल ब्याक बनाउन कोसिस, पुल ब्याक गर्न कोसिस गरेको छ, तर त्यसलाई चाहिँ नकारेर यो रेजिस्टेन्स माथि जान नसकेर एउटा मेजर करेक्सनतिर चाहिँ नेप्से ढल्किएको छ। त्यसपछि अहिलेको अवस्थामा हेऱ्यो भने नेप्से स्टिल साइडवेज र गिरावटलाई नै पहिलो प्राथमिकता दिइ नै रहेको छ। भनेपछि हेड एन्ड सोल्डर प्याटर्नले चाहिँ राम्रो रिभर्सलको चाहिँ काम गर्दो रहेछ है भन्ने कुरा चाहिँ बुझियो आजको यस सिकाइबाट है। अब हामी बुझ्नेछौँ डबल बटम र डबल टप एकदमै महत्त्वपूर्ण रिभर्सल प्याटर्नको बारेमा चर्चा गर्नेछौँ। प्राय यो प्याटर्नको बारेमा धेरैलाई थाहा नै होला, टेक्निकल एनालाइसिस जान्ने साथीहरूलाई। ल थाहा नहुने साथीहरूलाई यसको बारेमा विश्लेषण गर्न चाहन्छु। बजार एउटा निश्चित पोइन्टबाट चाहिँ झरिरहेको अवस्था थियो, त्यो अवस्थामा एउटा जुन एरिया छ त्यसलाई चाहिँ डिमान्ड क्रिएट गरेर त्यसपछि एउटा पुल ब्याक आयो। पुल ब्याक आइसकेपछि त्यो एरियामा फेरि एउटा रेजिस्टेन्स क्रिएट गरेर है प्रतिरोध बनाएर फेरि बजार झऱ्यो है। झरेपछि जुन अघिल्लो दिनको जुन एउटा डिमान्डको एरिया छ त्यसकै छेउछाउमा आएर फेरि एउटा पुल ब्याक भयो।
पुल ब्याक भइसकेपछि जुन एउटा रेजिस्टेन्सको एरिया छ त्यो एरियाबाट हामी एउटा मार्क लगाउँछौँ। त्यो मार्क लगाइसकेपछि त्यो मार्क लगाएको माथि गएर क्यान्डल सस्टेन हुन्छ र माथितिर जानलाई एउटा चाहिँ सङ्केत देखाउँछ भनेपछि त्यसलाई चाहिँ हामीले एउटा चाहिँ डबल बटम भनेर भन्छौँ। एउटा रिभर्सलको सङ्केत देखाउने राम्रो एउटा चाहिँ प्याटर्न पनि हो। तर यदि त्यो नेकलाइनको छेउछाउमा गएर फेरि एउटा गिरावट देखाउँछ भने चाहिँ त्यसलाई चाहिँ हामीले फेरि ट्रिपल बटम भनेर भन्ने गर्छौँ होइन। अब डबल बटमले चाहिँ एकदमै स्ट्रङली काम गर्छ, एउटा पुल ब्याक मजाले देखाउँछ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु है। यसरी तपाईँको यो जुन यो अघिल्लो दिनको यो जुन हाई डिमान्ड जुन छ त्योभन्दा अलिकति तल पनि जान सक्छ अथवा त्यसको छेउछाउ तल पनि हुनसक्छ। नर्मल्ली डब्लु टाइपको देखिन्छ है, यो चाहिँ बुझ्नु पऱ्यो। त्योभन्दा अनि त्यो जुन अघिल्लो दिनको यो छ यसलाई चाहिँ हामीले रेजिस्टेन्स अथवा हामीले चाहिँ नेकलाइन भनेर बुझ्ने गर्छौँ। यो नेकलाइन भन्न सक्छौँ। नेकलाइनभन्दा माथि जान्छ भने यसलाई हामीले डबल बटम भन्छौँ। बजारले चाहिँ अब नयाँ मुभ देखाउने वालामा छ। चेन्ज अफ स्ट्रक्चर पनि भयो, यो अघिल्लो दिनको जुन यो हाई छ त्यो हाईभन्दा माथि सस्टेन पनि भयो भन्ने कुरा बुझ्नु पऱ्यो। झरिरहेको बजारमा यसरी टक्क माथि आएर है फेरि अलिकति तल गएर यसरी जान्छ भने चेन्ज अफ स्ट्रक्चर अथवा सिएचओ सिएच चोच पनि भन्छौँ, त्यो भएर माथितिर गयो भनेर हामीले बुझ्ने कोसिस गर्छौँ डबल बटम। अर्को डबल टप भने चाहिँ के हो है, इजी छ, चित्रै हेरेर तपाईँले बुझ्नु होला। एम प्याटर्न जस्तो देखिन्छ है, सरसरी बुझ्दाखेरि एम जस्तो है, एबिसिडीको एम जस्तो देखिन्छ है। के भइरहेको छ, एउटा मेजर पुल ब्याक भइरहेको छ, माथितिर बजार गइरहेको छ, त्यसपछि एउटा चाहिँ माइनर करेक्सन भयो है। माइनर करेक्सन भइसकेपछि फेरि एउटा पुल ब्याक भयो, फेरि एउटा पुल ब्याक भएपछि योलाई हामीले 1 मानौँ, यसलाई हामीले 2 मानौँ है। फेरि त्यसको छेउछाउमा आयो है, त्योभन्दा अलिकति माथि नै जान सक्छ है। नर्मली टप चाहिँ दुईवटा बनाउनु पऱ्यो, 1 र 2 टप बनाउनु पऱ्यो। त्यस्तो 2 फेरि यस्तोले चाहिँ हुँदैन, फेरि यस्तो टाइपको यस्तो टाइपको गरेर यस्तो टाइपको गरेर यस्तो चाहिँ हुँदैन है फेरि है। नर्मली त्यसको छेउछाउ नै अलिकति माथि भएर पनि केही भएन, तर त्यसको छेउछाउ हुनु पऱ्यो। यस्तो टाइपको भए पनि केही फरक चाहिँ पर्दैन है। यसलाई भन्छौँ एक हिसाबले डबल टप अथवा एम प्याटर्न भयो, अब बजार चाहिँ तलतिर खस्किन सक्छ भनेर हामीले विश्लेषण गर्छौँ। अब सरस्वती त्यो भइसकेपछि एउटा नेकलाइनको छेउछाउ आउँछ। नेकलाइनको छेउछाउ भनेपछि एउटा डिमान्ड जोनको छेउछाउ आउँछ, यसलाई डिमान्ड जोन। विगत हामीले यसलाई रेजिस्टेन्स भन्यो, अहिलेको अवस्थामा तलतिर आएको डिमान्ड जोन। डिमान्ड जोनमा डिमान्ड नलिगिएर तलतिर सस्टेन जान्छ अथवा तलतिर भस्सिन थाल्छ भने एउटा के कुरा बुझ्नु पर्ने चाहिँ अब डबल टप भ्यालिड भयो, गिरावट निश्चित हुने सम्भावना छ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। नेप्सेको चार्टलाई हेर्ने हो भने एम प्याटर्न अथवा डबल टप हामीले यता देख्न सक्छौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। सरसरी देख्न सक्नुहुन्छ यो एरियाबाट एउटा पुल ब्याक भयो, त्यसपछि फेरि एउटा चाहिँ अगाडिको जुन एउटा पुल ब्याक भएको एरिया छ त्यही एरियातिर आएको छ। त्यसपछि फेरि एउटा चाहिँ एउटा हाई बनायो, एउटा स्विङ बनायो, त्यसपछि फेरि बजार झरेर त्यही एरियातिर डिमान्ड जोनको एरिया छेउछाउतिर आएको छ। देख्न सक्नुहुन्छ जुन यो नेकलाइन छ, यो नेकलाइनको छेउछाउतिर आयो भने चाहिँ एउटा एम प्याटर्न जस्तो देखियो। त्यसपछि एउटा माइनर पुल ब्याक जस्तो भएर बजार साह्रो मजाले झरेको छ। भनेपछि यो एम प्याटर्न हुँदाखेरि चाहिँ गिरावट हुँदो रहेछ व्यापक रूपमा भन्ने कुरा देखियो। यहाँबाट सरसर्ती तपाईँले निहालेर हेर्ने हो भने है। ल ठिक छ, एम प्याटर्न हुनलाई के के हुनु पर्यो, एउटा नेकलाइनको छेउछाउ आउनु पर्यो, सरसरी देख्न सक्नुहुन्छ। यो हाम्रो एउटा नेकलाइन हुनसक्छ, यो एरिया टक्क तपाईँको नेकलाइन छ, यो एरियातिर आएको छ, एकचोटि हाई बनाएको छ, त्यसपछि फेरि त्यो एरियातिर झरेको छ, डिमान्ड जुन एउटा डिमान्ड क्रिएट भएको एरियातिर आएको छ, त्यस फेरि एउटा पुल ब्याक गरेको छ है। यो यसकै एरिया यसकै टुप्पोतिर जानुपर्छ भन्ने छैन, सामान्यतया यसको छेउछाउ नै गए पनि हुन्छ। नर्मली एम प्याटर्न भएको हामी यहाँनिर देख्न सक्छौँ। डबल टप चाहिँ यसरी बन्दाखेरि एउटा ठुलो गिरावट हामीले छलाङ ठुलो बजारले चाहिँ तलतिरको डाउनवर्ड मोमेन्टम सिफ्ट भएको अथवा त्यो प्राइस चाहिँ व्यापक रूपमा झरेको हामी देख्न सक्छौँ है। डबल टपको कुरा गरिसकेपछि हामी अब डबल बटमको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। सरस्वती यो चार्टलाई हेर्ने हो भने के देखिन्छ, एकचोटि यहाँ लोवर लो बनाएको अवस्था छ, करेक्सन देखाएको छ, त्यसपछि एउटा पुल ब्याक भएको छ, त्यसपछि फेरि एउटा गिरावट देखायो, त्यसपछि एउटा मुभ देख्न सक्नुहुन्छ, त्यसपछि ठुलो मुभ आएको छ। भनेपछि हाम्रो यहाँनिर के छ, एउटा नेकलाइन भनेको यो बिचको एरिया छ, यो नेकलाइनभन्दा माथि गएर सस्टेन भइसकेको अवस्था चाहिँ छ। भनेपछि जब यो नेकलाइन माथि चाहिँ क्यान्डलहरू गएर क्लोज हुन्छ अथवा त्यो माथि सस्टेन हुन्छ, तब एउटा ठुलो छलाङ ठुलो मुभमेन्ट हामीले देख्यौँ भने चाहिँ तलतिरबाट हेर्दाखेरि डब्लु प्याटर्न जस्तो देखियो है। यसलाई 1 मान्न मिल्यो, यसलाई 2 मान्न मिल्यो है, यसलाई हामीले नेकलाइन भन्छौँ, त्यसपछि एउटा ठुलो मुभ आएको छ भन्ने कुरा हामीले यसपछि डबल बटमबाट हामीले बुझ्ने कोसिस गऱ्यौँ है नेप्सेको चार्टलाई हेरेर। रिभर्सल प्याटर्नलाई मजाले अध्ययन गरिसकेपछि अब हामी कन्टिन्युस प्याटर्नको फ्ल्याग एन्ड पोल प्याटर्नको बारेमा चर्चा गर्ने कोसिस गर्दैछौँ। सरसर्ती हेर्ने हो भने बजार एउटा अपवर्ड मोमेन्टममा गइरहेको अवस्था थियो भनेर बुझ्नु पर्यो। त्यसपछि एउटा माइनर गिरावट बजारले देखायो, त्यसपछि फेरि एउटा माइनर पुल ब्याक भयो, फेरि गिरावट भयो, माइनर पुल ब्याक भयो, सेलर र बायरको चाहिँ यहाँनिर फाइट परेको, वार परेको अवस्था देख्न सक्छौँ। हो, त्यो अवस्थामा के देखियो भने चाहिँ एउटा मेजर पुलब्याक भइरहेको अवस्था, बुलिसमय बजार गइरहेको अवस्थामा एउटा चाहिँ फाइट भयो बायर र सेलरको। यो पोइन्टमा आएर चाहिँ बायर र सेलरको चाहिँ फाइट भएको अवस्था र रेजिस्टेन्समा चाहिँ पटक पटक रियाक्ट गरिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अब त्यो अवस्थामा यसलाई जबसम्म यो लेभललाई चाहिँ जुन रेजिस्टेन्स बनाएको लेभल छ, यो विगतमा पटक पटक रिजेक्सन देखाएको एरिया छ, त्यो एरियालाई जबसम्म तोड्दैन तबसम्म हामीले यसलाई चाहिँ फ्ल्याग एन्ड पोल प्याटर्न भनेर भन्न मिल्दैन। तोडिसकेपछि हाम्रो यो फ्ल्याग एन्ड पोल प्याटर्न हुन्छ, त्यसपछि यसलाई चाहिँ हामीले bullish flag and pole pattern भन्छौँ। अब यसलाई डायग्राममा पनि सरस्वती मैले तपाईँलाई यसरी देखाउन चाहन्छु। यो डायग्रामलाई तपाईँले निहाल्ने हो भने अहिले मैले बनाएको चित्र जस्तै रहेको छ। सरस्वती यसलाई निहालेर हेर्नुहोस् त के देखिन्छ है। एउटा अपवर्ड मोमेन्टममा गइरहेको थियो, यसलाई फ्ल्याग पोल भन्न सक्यो। त्यसपछि फाइट हुन थाल्यो सेलर र बायरको है, सेलिङ प्रेसर बाइङ प्रेसर, तपाईँको सेलिङ प्रेसर आयो, फेरि बाइङ प्रेसर आयो, यहाँनिर रेजिस्टेन्स बनाइरहेको छ पटक पटक है, पटक पटक रेजिस्टेन्स बनाइरहेको अवस्था छ। त्यसपछि फेरि एउटा सेलिङ प्रेसर, त्यसपछिको बाइङ प्रेसरमा चाहिँ जुन यो अघिल्लो दिनको रेजिस्टेन्सहरू छ एउटा दुईवटा तिनवटा भनेको त्योभन्दा माथि चाहिँ क्यान्डल क्लोज भयो भनेपछि हाम्रो इन्ट्री यो एरियातिर हुन्छ। यो एरियातिर इन्ट्री भएपछि हामीले एउटा राम्रो स्विङको चाहिँ प्रफिटको चाहिँ मजा लिन पाउँछौँ भन्ने कुरा चाहिँ देखिन्छ। त्यही भएर यसलाई चाहिँ कन्टिन्युस प्याटर्न भनेर हामीले भन्ने गर्छौँ। त्यसलाई चाहिँ बुलिस कन्टिन्युस फ्ल्याग प्याटर्न होइन, फ्ल्याग एन्ड पोल प्याटर्न भनेर बुझ्ने कोसिस गर्छौँ। अब बियरिसमा सेम यसको अपोजिट हुन्छ है। Bullish flag and pole pattern पढिसकेपछि हामीले bearish flag and pole pattern पढ्ने कोसिस गरौँ। बजार एक्ला लेभलमा झरिरहेको थियो, त्यसपछि एउटा पुलब्याक आयो है, एउटा रेजिस्टेन्स पनि बनायो है, त्यसपछि फेरि त्यो गिरावट कन्टिन्यू गर्यो, फेरि कन्टिन्यू गरेपछि एउटा डिमान्ड क्रिएट गर्यो, यहाँबाट फेरि डिमान्ड लिएर पुलब्याक भयो भने चाहिँ अघिल्लो दिनको डिमान्डको छेउछाउमा आएर फेरि एउटा पुलब्याक गर्यो, अनि एउटा फेरि अघिल्लो दिनको हाईभन्दा अलिकति मासतिर गएर क्यान्डल क्लोज नर्मल्ली गर्यो, त्यसपछि फेरि एउटा गिरावट देखायो, फेरि अघिल्लो दिनको डिमान्ड जोनको छेउछाउमा आयो। यसलाई हामीले चाहिँ एसेन्डिङ वे च्यानल पनि भनिसक्यो, एसेन्डिङ वे प्याटर्नमा गइरहेको अवस्था छ बजार भनेर पनि बुझ्न सक्यो अथवा स्टक भनेर बुझ्न सक्यो। त्यस फेरि एउटा पुलब्याक आयो। एसेन्डिङ भनेको मासतिर जाने है, डिसेन्डिङ भनेको तलतिर जाने है, गिरावट हुने डिसेन्डिङ, एसेन्डिङ भनेको एसेन्डिङ वेमा 1 2 3 4 5 6 7 भन्दै मासतिर जानेलाई चाहिँ एसेन्डिङ भन्छौँ। डिसेन्डिङ भनेको चाहिँ 5 4 3 2 1 है, यसरी तलतिर जानेलाई चाहिँ डिसेन्डिङ वे प्याटर्न भन्छौँ। हो यसरी चाहिँ अपवर्ड मोमेन्टममा गइरहेको अवस्थामा एकचोटि फेरि गिरावट देखाउँदाखेरि चाहिँ जुन एउटा डिमान्ड क्रिएट भएको एरिया थियो, पटक पटक डिमान्डको एरिया भएको क्रिएट भएको एरियाभन्दा तलतिर क्यान्डल क्लोज गर्यो है। पटक पटक ट्राई गर्दै थियो एउटा च्यानल बनाएर त्यो एरियामा ट्राई गर्दै थियो कि मासतिर जानलाई एटेम्प गर्दै थियो, तर रेजिस्टेन्समा चाहिँ रियाक्ट देखायो। यो चाहिँ प्रतिरोध भन्छौँ, यो प्रतिरोधमा चाहिँ रियाक्ट देखाइरह्यो, माथि जानै सकेन, माथि जाने बित्तिकै सेलिङ प्रेसर आयो हो। अनि यहाँ डिमान्ड जोनमा डिमान्ड हुन पर्ने ठाउँमा लगानीकर्ता फ्रस्ट्रेटेड भएर सेलिङतिर चाहिँ आफूलाई जोड दिएको अवस्था छ यहाँनिर। हो सेलिङ जोड दिएपछि break below the lower trend line, जुन हाम्रो ट्रेन्ड लाइन थियो त्यो ट्रेन्ड लाइनभन्दा तलतिर ब्रेक डाउन गरिसकेपछि एउटा डाउन ट्रेन्ड कन्टिन्यू भयो भनेर हामीले बुझ्नुपर्छ। त्यसलाई चाहिँ हामीले त्यही भएर हामीले यसलाई चाहिँ कन्टिन्युस प्याटर्नमा चाहिँ राखेको हो भनेर तपाईँलाई जानकारी गराउन चाहेँ। त साथीहरू बुझ्नुभयो होला। डायग्राममा हेर्नु भने के देख्नुहुन्छ सरस्वती ध्यान दिनु होला। एउटा कन्टिन्युस वेमा चाहिँ बजार बढिरहेको थियो हायर हाई श्रृङ्खला बनाएर, एउटा बिन्दुमा पुगिसकेपछि एउटा पोइन्टमा पुगिसकेपछि गिरावट देखियो, त्यसपछि फेरि एउटा माइनर पुलब्याक आयो, फेरि एउटा गिरावट देखियो, रेजिस्टेन्स बनाउँदै झर्दै माथि फेरि चढ्दै फेरि झर्दै गरेको अवस्था थियो। एउटा डिसेन्डिङ वे प्याटर्नमा बजार हिँडिरहेको अवस्था चाहिँ थियो है, गिरावट प्याटर्नमा हिँडिरहेको थियो। हो त्यो अवस्थामा चाहिँ तपाईँको एउटा पुलब्याक आयो है, एउटा पुलब्याक आयो, तपाईँको अघिल्लो दिनको जुन यो हाई छ यो हाईभन्दा पनि माथि सस्टेन हुन पुग्यो भनेपछि कन्टिन्युसली फल डाउन भइरहेको अवस्थामा चेन्ज अफ स्ट्रक्चर भएर है, परिवर्तन भएर जुन एउटा स्ट्रक्चरमा हिँडिरहेको थियो त्यो स्ट्रक्चर है, त्यो बनावट परिवर्तन भएर त्योभन्दा माथि चाहिँ ब्रेकआउट दियो है। जुन एउटा ट्रेन्ड लाइन छ त्यो एउटा ट्रेन्ड लाइन हामीले ड्र गरेको छ, त्यो ट्रेन्ड लाइनभन्दा माथि ब्रेकआउट पनि दियो भनेर बुझिसकेपछि चाहिँ एउटा हाम्रो फ्रेस इन्ट्री चाहिँ त्यो ट्रेन्ड लाइन माथि हुन्छ है। ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर हिँडिरहेको थियो होइन, गिरावट चाहिँ भइरहेको अवस्था एउटा ट्रेन्ड लाइनमा फ्लक्चुएसन कन्टिन्युसली त्यही एरियामा चाहिँ टाइम वेस्ट गरिरहेको होइन, त्यो अवस्था थियो। त्यो अवस्थामा चाहिँ मासतिर पुलब्याक देखायो, डिमान्ड क्रिएट भयो, लगानीकर्ताको आकर्षण बढ्यो। त्यसपछि जब बढ्यो त्यसपछि एउटा चाहिँ मेजर पुलब्याक देखियो, त्यसपछि है, त्यसपछि मेजर पुलब्याक देखि एउटा राम्रो स्विङ खान सक्यो, ट्रेन्ड कन्टिन्यू भयो है। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ, यसलाई चाहिँ हामीले bullish flag and pole pattern भनेर बुझ्ने कोसिस गर्छौँ। कन्टिन्युस प्याटर्न रहेको छ कप एन्ड ह्यान्डल प्याटर्न। बजार एउटा ट्रेन्डी मुभमा गइरहेको अवस्थामा एउटा गिरावट अथवा फल डाउन फेस गर्छ र त्यो एरियातिर चाहिँ केही समय साइडवेज टाइम वेस्ट गर्छ र त्यसपछि एउटा पुल ब्याक देखाउँछ र अघिल्लो दिनको जुन एउटा रेजिस्टेन्स लेभल छ त्यो रेजिस्टेन्सको लेभलको छेउछाउ आउँछ, प्रतिरोध भन्छौँ हामी नेपालीमा, त्यो एरियातिर आउँछ। त्यो एरियातिर आएपछि एउटा रिजेक्सन देखाउँछ। किन रिजेक्सन देखाउँछ भन्दाखेरि यो तलतिर किनेका साथीहरूले, यो पिदमा किनेको, यो कपको पिदमा किनेका साथीहरूले चाहिँ यहाँनिर चाहिँ प्रफिट बुक गर्नु पर्यो, अब चाहिँ मलाई प्रफिट पुग्यो होइन, यहाँबाट झर्न सक्छ, उनीहरूलाई चाहिँ पर्याप्त प्रफिट पुगिसकेपछि एउटा गिरावट देखाउँछ। तर त्यो गिरावट भनेको चाहिँ ठुलो गिरावट हुँदैन, माइनर गिरावटहरू यहाँनिर साइडवेज बन्न सक्छ अथवा यहाँनिर कन्सोलिडेसन हुनसक्छ। त्यो भइसकेपछि फेरि एउटा पुल ब्याक आउँछ। त्यो पुल ब्याकमा चाहिँ जुन यो अघिल्लो दिनको रेजिस्टेन्स छ त्यो रेजिस्टेन्सभन्दा प्रतिरोधभन्दा माथि गएर क्यान्डल क्लोज हुन्छ। यो कुरा बुझ्नु पऱ्यो। यो माथि क्यान्डल क्लोज भइसकेपछि एउटा ठुलो मुभ चाहिँ बजारले देखाउँछ। यसलाई हामी चाहिँ भनिन्छौँ कप एन्ड ह्यान्डल प्याटर्न। अब यसलाई कसरी देखिन्छ त डायग्राममा भने चाहिँ यो डायग्राम सरसर्ती हेरेपछि तपाईँले बुझ्न सक्नुहुन्छ। र यो डायग्राम मैले भनेको जस्तै के देखियो भनेपछि बजार एउटा ट्रेन्डी मुभमा आएको थियो, त्यसपछि एउटा गिरावट देखियो, कन्सोलिडेसन, यो कप जस्तो देखियो, त्यसपछि देख्न सक्नुहुन्छ एउटा कपको माहौल छ है, अनि यहाँबाट यु जस्तो भएको छ, सेम कपको सेप छ। यो एरियातिर टाइम वेस्ट गरिसकेपछि ठ्याक्क रेजिस्टेन्स छ है, 3को एरिया 1 यो तपाईँको 2 यहाँनिर पिदनेरी यहाँनिर 2 देख्न सक्नुहुन्छ है, अनि माथिल्लो भाग चाहिँ तपाईँको यो 3, यो 4 अनि यो 5 यसरी चाहिँ बनेको हुन्छ। यसलाई चाहिँ हामीले ह्यान्डल भन्न सक्यो, यसलाई चाहिँ हामीले कप भन्न सक्यो, यसलाई चाहिँ हामीले अप्पर सर्फेस अथवा रेजिस्टेन्सको एरिया भन्न सक्यो। त्यसपछि यो रेजिस्टेन्स तोडेपछि हाम्रो इन्ट्री यहाँनिर हुन्छ। इन्ट्री यहाँनिर भएपछि हाम्रो एउटा प्रफिट बुक होइन अथवा प्रफिट प्लानिङ अथवा हाम्रो एउटा चाहिँ टार्गेट सेट भइ नै हाल्छ। त्यसपछि हामीले चाहिँ अरू इन्डिकेटरहरू लगाएर टार्गेट सेटको प्लानिङहरू बनाउँछौँ। यो चाहिँ एकदमै युज हुने कप एन्ड ह्यान्डल प्याटर्न पनि हो। यो एकदमै फ्रिक्वेन्टली हामीले चाहिँ चार्ट प्याटर्नहरूमा देखि नै रहेका हुन्छौँ। पिक्चराइज फर्मेटमा त हामीले कप एन्ड ह्यान्डल प्याटर्न बुझ्ने मजाले बुझिहाल्यौँ। अब तपाईँको चार्ट प्याटर्नमा चाहिँ कस्तो देखिन्छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। यहाँ सरसर्ती तपाईँले निहालेर हेर्ने हो भने बजार झरिरहेको अवस्था छ है, एउटा पुल ब्याक माइनर हुन्छ, फेरि गिरावट हुन्छ, माइनर पुल ब्याक हुन्छ, फेरि गिरावट हुन्छ। यस्तो टाइपको माहौल भइरहेको अवस्थामा यहाँनिर के देखियो भनेपछि चेन्ज अफ स्ट्रक्चर पनि देखियो। एउटा चाहिँ अघिल्लो दिनको जुन यो रेजिस्टेन्स छ त्योभन्दा माथि पनि सस्टेन भएर फेरि एउटा गिरावट भएको जस्तो पनि देखियो। भनेपछि यहाँबाट चाहिँ एउटा हामीले कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ यो चाहिँ एउटा ह्यान्डल भयो, कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ माहौल देख्छौँ। सरसर्ती यसलाई ड्र पनि गरेर तपाईँलाई बुझ्ने हिसाबले ल ठिक छ। यहाँबाट हेऱ्यो भने सरसर्ती यो एरियाबाट नोट गरौँ, सरसर्ती यसरी झरेको छ है। यसरी झरिसकेपछि एउटा यसरी पुल ब्याक आयो यो एरिया लगभग है, एउटा कप जस्तो देखियो। त्यस फेरि एउटा माइनर करेक्सन देखियो, त्यसपछि यो रेजिस्टेन्सलाई तोडेको छ, यो रेजिस्टेन्सलाई यहाँनिर तोडेको छ। हाम्रो इन्ट्री यहाँनिर हुन्छ। यहाँनिर इन्ट्री गर्दाखेरि हामीले एउटा राम्रो मुभ देख्न सक्नुहुन्छ, ठाडो मुभ चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ खान सक्छौँ। यसरी ठाडो मुभ आएको छ चाहिँ एक्ज्याक्टली तपाईँको हेर्ने हो भने कप एन्ड ह्यान्डल प्याटर्न देखेको छ कि छैन, यसलाई हामीले कप भन्न सक्छौँ। यो बिचको हाम्रो रेजिस्टेन्सको एरिया अथवा सर्फेस एरिया है, यो कपको एरिया होइन। त्यसपछि एउटा पुल ब्याक हाम्रो डेफिनेटली भएको छ। चाहिँ चार्ट प्याटर्नमा चाहिँ सरसर्ती यसरी निहालेर हेर्न पर्ने रहेछ। अब अर्को प्याटर्न रहेको छ न्युट्रल एन्ड बाइलेटरल प्याटर्न, र यो प्याटर्न एकदमै सजिलो छ र हामीले यसलाई कन्टिन्युस प्याटर्न अब अथवा च्यानल प्याटर्न अथवा बक्स प्याटर्न भनेर बुझ्ने कोसिस गर्छौँ। र एकदमै इजी प्याटर्न हो, नर्मली धेरैलाई थाहा पनि भएको प्याटर्न पनि छ। एउटा बक्सभित्र नै प्याटर्नहरू चाहिँ प्ले गरेर बस्छ, यो भित्र नै कन्सोलिडेसन अथवा साइडवेज भएर बस्छ होइन। त्योलाई चाहिँ हामीले बाइलेटरल अथवा न्युट्रल प्याटर्न पनि भनेर भनिसकेका छौँ। चाहिँ त्यही एउटा बक्सभित्र न्युट्रल भएर बस्छ, जब त्यो बक्सलाई तोडेर जान्छ, बक्सभन्दा माथि सस्टेन हुन्छ होइन, क्यान्डल क्लोज गर्छ, तब चाहिँ एउटा ठुलो मुभ आउन सक्ने प्रोबेबिलिटी हुन्छ भनेर चाहिँ हामीले चाहिँ बक्स प्याटर्नलाई हेर्ने गर्छौँ। जस्तै यो एउटा ट्रेन्डी मुभमा गइरहेको थियो, त्यसपछि एउटा बक्स वेमा तल माथि कन्सोलिडेसन साइडवेज एकुमुलेसन चलेको जस्तो माहौल बन्यो। जब त्यस्तो माहौल बन्यो तब त्यो माहौल सकिसकेपछि, एकुमुलेसन सकिएपछि क्यान्डल मासतिर क्लोज भयो। मासतिर क्लोज भएपछि चाहिँ तपाईँको यात्रा चाहिँ मासतिर जाने प्रोबेबिलिटी हाई भयो, ठुलो मुभ देखियो। भनेपछि बजार झरिरहेको अवस्थामा एउटा बक्स प्याटर्नमा फेरि च्यानलाइज भएर चाहिँ त्यो बक्समा चाहिँ टाइम वेस्ट गरिरह्यो है। ल ठिक छ, त्यो बक्स प्याटर्न बनाउँदा चाहिँ तपाईँको अप्पर विक र लोवर विकलाई पनि यसरी चाहिँ नोट गर्नुपर्छ है। विक चाहिँ छोड्नु हुँदैन, विक विक राखेर एउटा बक्स बनाउनुपर्छ। यदि त्यो बक्सभन्दा तलतिर जान्छ भने गिरावट कन्फर्मेसन भयो भनेर बुझ्नु पर्यो है। Price fall by the same height and more भन्ने कुरा भयो होइन। तपाईँको त्यही बक्स प्याटर्नभन्दा माथि जस्तो यो विकभन्दा माथि गएर यहाँनिर बुलिस क्यान्डल फर्मेसन बन्यो भने चाहिँ एउटा चाहिँ बुलिस मोमेन्टमको चाहिँ बक्स प्याटर्न बन्यो भनेर हामीले बुझ्न सक्छौँ।
ल, आशा गर्छु तपाईँले बक्स प्याटर्न अथवा च्यानल प्याटर्न अथवा कन्सोलिडेसन प्याटर्न बुझ्नुभयो होला भनेर है। अब अर्को प्याटर्न रहेको छ बाइलेटरल एन्ड तपाईँको न्युट्रल प्याटर्नमा चाहिँ ascending and descending triangle pattern. यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, एकदमै इजी छ, धेरैले युज गर्छन् अथवा धेरैले हेर्ने गर्छन्। यसमा के हुन्छ भन्दाखेरि एउटा प्याटर्न एउटा ठुलो मुख जस्तो सुरुमा देखिन्छ, त्यसपछि एउटा मुभमेन्ट आउँछ, हाई बनाउँछ, एउटा रेजिस्टेन्स बनाउँछ, फेरि झर्छ होइन, त्यसपछि फेरि एउटा मासतिर जान्छ, फेरि त्यसलाई रेजिस्टेन्स बनाउँछ, फेरि त्यसको गिरावट हुन्छ। तर अघिल्लो दिनको जुन एउटा चाहिँ सप्लाईको एरिया, सपोर्टको एरिया, सरी सपोर्टको एरियातिर छ, त्यो एरियाभन्दा अलिकति माथिबाट फेरि चाहिँ एउटा पुल ब्याक देखाउँछ मासतिरको, फेरि रेजिस्टेन्स बनाउँछ, फेरि तलतिर झर्छ। अघिल्लो दिनको जुन एउटा डिमान्ड जोन छ, सप्लाई सपोर्ट जोन छ, त्यो सपोर्ट जोनबाट फेरि चाहिँ माथि रेजिस्टेन्स बनाउँदै त्यसरी चाहिँ फुत्केर मासतिर जान्छ। जस्तै यो एरियामा हेर्नुहोस् त, एसेन्डिङ ट्रायङ्गलमा है, सुरुमा एउटा रेजिस्टेन्स बनायो, त्यसपछि फेरि झऱ्यो, सपोर्टको एरियातिर आयो, फेरि एउटा पुल ब्याक गर्यो, रेजिस्टेन्सकै अगाडितिर आयो, रेजिस्टेन्सको छेउछाउतिर आयो है। अनि त्यसपछि फेरि चाहिँ तपाईँको एउटा गिरावट गर्दाखेरि तपाईँको चाहिँ डिमान्ड सिफ्ट भएको छ। डिमान्ड सिफ्ट हुनु पर्यो है, डिमान्ड सिफ्ट, डिमान्ड सिफ्ट, यहाँ पनि डिमान्ड सिफ्ट भएको छ। यसरी डिमान्ड सिफ्ट हुँदै माथि माथि हायर हाई बनाउँदै जाँदाखेरि तपाईँको यो जुन एसेन्डिङ ट्रायङ्गल प्याटर्न छ त्यसको चाहिँ जुन मुख छ त्यसको चाहिँ छेउमा आउँछ, यसको यो मुखको छेउमा आउँछ। त्यसको मुखको छेउमा आएपछि त्यसले तलतिर चाहिँ भ्यालिड गराउँछ कि मासतिर भ्यालिड गराउँछ भन्ने कुरा हेर्नु पर्ने हुन्छ। यदि तलतिर ब्रेकडाउन गर्छ भने गिरावट कन्फर्मेसन भयो, मासतिर चाहिँ जान्छ भने त्यसले चाहिँ एउटा चाहिँ मासतिर पुल ब्याक अथवा बुलिस मोमेन्टम सुरु भयो भनेर हामीले बुझ्न सक्छौँ। अब डिसेन्डिङ ट्रायङ्गल प्याटर्नमा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ त्यसको सेम अपोजिट है, एकचोटि एउटा रेजिस्टेन्स बनायो, त्यसपछि गिरावट देखायो है, यहाँनिर डिमान्ड जोन छ देख्न सक्नुहुन्छ। त्यसपछि फेरि एउटा रेजिस्टेन्स बनायो है, तपाईँको अघिल्लो दिनको जुन एउटा माथिको रेजिस्टेन्सको एरिया छ त्योभन्दा तल्लोपट्टि चाहिँ तपाईँको अर्को रेजिस्टेन्स बनायो भनेपछि यसरी हायर हाई हुन पर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ एकचोटि माथि गयो, तल गयो है, त्यसपछि फेरि यो जुन अघिल्लो दिनको हाई छ त्योभन्दा माथि जान सकेन, फेरि तलै आयो है, फेरि अर्कोचोटि त्योभन्दा माथि जान सकेन, तलै आयो भनेपछि यसलाई चाहिँ डिसेन्डिङ भनेपछि गिरावट है, 5 4 3 2 1 त्यसरी झरेको अवस्था भनौँ न, तलतिर झर्ने होइन, डिसेन्डिङ वे भन्छ, डिसेन्डिङ प्याटर्न भन्छ, डिसेन्डिङ नम्बर भन्छौँ। डिसेन्डिङ वेमा यसरी तल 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 हुँदै गएपछि एउटा जुन हाम्रो एउटा चाहिँ हाम्रो जुन एउटा सपोर्टको एरिया हुन्छ, हाम्रो एउटा चाहिँ रेजिस्टेन्सको एरिया हुन्छ, त्यो सपोर्टको एरियाभन्दा तल क्यान्डल क्लोज भएपछि एउटा चाहिँ मोस्ट प्रोभाब्ली बजार झर्न सक्छ, तलतिर जान सक्छ, मेजर करेक्सन हुनसक्छ भनेर बुझ्न सक्छौँ। आशा गर्दछु कि तपाईँले मजाले यो प्याटर्नहरू बुझ्नुभयो होला। यति प्याटर्नमा तपाईँले चाहिँ मास्टर गर्नुभयो भने तपाईँलाई खासै धेरै टेक्निकल नलेज जान्न पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। मैले पनि बेसिकल्ली यिनीहरू प्याटर्नहरूलाई नै मैले चाहिँ युज गरेर हेरेर ट्रेडहरू गर्ने कोसिस गरि नै रहेको हुन्छु, तपाईँलाई थाहा नै छ होला। अब सरस्वती तपाईँको एसेन्डिङ एन्ड डिसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई हामीले चार्टमा पनि हेर्ने कोसिस गरौँ है त साथीहरू। अब नेप्सेको डेली टाइम फ्रेममा तपाईँलाई मैले लिएर आएँ है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ एसेन्डिङ वेमा चाहिँ बजार बढिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ है। ल हेर्नुहोस् त, यो एरियातिर ठ्याक्कै यो एरियातिर एउटा ट्रेन्ड लाइन पनि रेस्पेक्ट गर्दै माथि माथि गएको अवस्था पनि छ। अब यहाँनिर के देखियो भनेपछि मासतिर गइसक्यो, एसेन्डिङ वेमा गइरहेको थियो, हायर हाईको श्रृङ्खला बनाउँदै गइरहेको थियो, अपवर्ड मोमेन्टमतिर सिफ्ट भइरहेको थियो। एकचोटि यहाँ रेजिस्टेन्समा गयो, फेरि झऱ्यो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो। तर जुन यो लास्टको बिन्दु छ त्योबाट मासतिर ब्रेकआउट हुन पर्ने ठाउँमा तलतिर झरेको छ भनेपछि गिरावट भनेपछि बियरिस सेन्टिमेन्टतिर गएको छ भनेपछि यो ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट गर्न गिरावट तलतिर गएको छ भनेपछि प्लस तपाईँको डिमान्ड जोन पनि सरसर्ती हेऱ्यो भने सिफ्ट भएको छ कि छैन। अघिल्लो दिनमा यहाँ थियो, त्यसपछि यो एरियातिर डिमान्ड जोन भयो, त्यसपछि अर्को माथिल्लोपट्टि सरेको छ, त्यसपछि अलि माथिल्लोपट्टि सर्नु पर्ने यहीँबाट चाहिँ इन्भ्यालिड गरेर तलतिर झरेको छ। अब यसले चाहिँ मेजर करेक्सनतिर चाहिँ बजारलाई लिएर जान्छ अथवा गिरावटतिर चाहिँ लान सक्ने सम्भावना छ नेप्सेको भन्ने कुरा चाहिँ सरसर्ती यहाँबाट हेर्न सक्छौँ। योभन्दा अगाडिका भिडियोमा हामीले क्यान्डलस्टिक प्याटर्नको बारेमा चर्चा गऱ्यौँ र आजको यस भिडियोमा हामीले तपाईँको चाहिँ चार्ट प्याटर्नको बारेमा विस्तृत रूपमा चर्चा गरेका नै छौँ। र तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने मैले आई बटनमा राखिदिएको छु, मजाले हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। र प्राइस एक्सन सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आज तपाईँहरूको सामु यस कन्टेन्टबाट बिदा माग्न चाहन्छु। नयाँ भिडियो अपडेट भइ नै हाल्नेछ। Thank you so much for being here, really appreciate. Bye bye, take care, have a good time भन्न चाहन्छु। हस्।